राजा र राजाको छोरामा देशभक्ति बढी हुन्छ कि यी अहिलेका नेताहरूमा देशभक्ति बढी हुन्छ? एकदमै अनेस्ट भएर है, छातीमा हात राखेर भन त।
फर्स्टमै क्लियर गरौँ है, म राजावादी चाहिँ होइन होइन, तर एकदम अनेस्ट भएर इमान्दारीपूर्वक अहिलेसम्म जे जे देखियो त्यो हेर्दाखेरि चाहिँ 100% देशभक्ति चाहिँ राजामै हुन्छ। किनभने राजनीतिक दलको विचारधाराको सुरुवातै कहाँदेखि हुन्छ भन्दाखेरि विदेशदेखि हुन्छ क्या। लेनिनवाद यहाँ जन्मेको हो, माओवाद यहाँ जन्मेको हो, कङ्ग्रेस कम्युनिस्ट भन्ने नेपालमा बनेको पहिला होइन नि त। यिनी विचारधाराहरू भनेको चाहिँ बाहिरबाट थुपारिएका विचारधाराहरू हुन्।
बाहिरका।
तर राजतन्त्र भनेको कहाँबाट आएको? राजा कहाँबाट आएको? यही माटोबाट आएको नि त। त्यो तन्त्र, त्यो वाद चाहिँ कहाँदेखि आएको? यही माटोदेखि आएको नि त।
नेतावादी र राजावादी भन्दा पनि देशभक्तिको कुरो हो नि त। देशभक्ति चाहिँ अनेस्टली भन्नुपर्दा राजावादीमा हुन्छ, राजामा हुन्छ। कसरी भन्नुभन्दा नेतावादीमा कस्तो हुन्छ भन्दा यो पछि तपाईँको सत्ता आउँछ कि उसको आउँछ कि भनेर कुर्सीको लोभ हुन्छ हो। मैले चाहिँ त्यहाँनिर तेल लाउने कामदेखि लिएर यताउता गर्नुपर्ने हुन्छ। राजावादीमा के हुन्छ भन्दा तपाईँकै सन्तान होइन, तपाईँकै उस हुने हो नि त दोस्रो कुर्सीमा पनि, उसलाई चाहिँ कुर्सीको लोभ हुँदैन, उसलाई के हुन्छ, जनताप्रतिको माया हुन्छ।